Hi guys, welcome to my another video. Shriya तमुस्यो। आज चाहिँ म मेरो बाबुको पेरेन्ट्स डेमा जान लागेको। हजुरहरू पनि मसँगै जाऊँ है, के के हुन्छ म देखाउँदै गर्छु। हस्। गाइजहरू, पोखरामा पानी परेछ। पोखराको नानी र पानीको भर हुँदैन भन्छ, हो रहेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अहिले 2-3 दिन भयो, झरी परेछ, के गर्नु? यस्तो छ, चिन्तागानी खाया, चिसो परेछ पोखरामा, सबैजना होला है, ल। मेरो बाबुको पेरेन्ट्स डेमा आएको म। हेलो, गुड मर्निङ सबैलाई। Thank you, thank you, thank you. Good morning. कति राम्रो के सबैजना। Good morning. यता हो।
इन्डिया, इनर मङ्गोलिया आदि जस्ता देशहरूमा प्रतियोगिताहरू तथा वर्ल्ड कपमा भाग लिई कतिपय स्थानमा पदक हासिल गरी नेपाललाई चिनाउन सफल एक कुशल वर्ल्ड कप खेलाडी तथा दक्ष अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ पाइलट निसिम थापाको पनि हामी सम्झना नगरी बस्न सक्दैनौँ। विशेष गरी विद्यालयमा हुने हर साना ठुला कार्यक्रमहरूमा उहाँको सम्झनाले मन भारी हुने गर्दछ। उहाँले विद्यालयमा प्रत्यक्ष संलग्न रहेर केही समय पढाउनु पनि भएको थियो। सधैँ केही नौलो र साहसिक कार्य गर्न रुचाउने हुनाले बाबु नानीहरूलाई कहिले रक क्लाइम्बिङ गराउने, कहिले गीत सिकाउने त कहिले गिटार सिकाउने जस्ता कार्यले उहाँ सबै बाबु नानीहरूको प्यारो हुनुहुन्छ। सबैले उहाँलाई निसिम दाई भन्ने गर्दछन् र हामी सबै टिचरहरू पनि उहाँलाई निसिम दाई भन्छौँ। सधैँ यसै तस्बिरमा जस्तै हाँसिरहने मिलनसार तपाईँ हामी सबैको सान, यस विद्यालयका संस्थापक सदस्य, हाम्रा नानी बाबुहरूको उनै निसिम दाई, सिङ्गो राष्ट्रको गौरव, अन्तर्राष्ट्रिय पाइलट निसिम थापालाई माया र सम्मानका लागि कक्षा 2 देखि 5 सम्मका भाइ बहिनीहरू लिएर आउँदैछन् गीत सधैँ सधैँ आइरहन्छ तिम्रा यादहरू।
आउनुहोस्, हामी सबै यसै गीत मार्फत उहाँलाई सहृदय माया प्रदान गरौँ।
साया थापा।
The 14th annual Day of Ridgewater. And I especially was delighted when I saw our past kids, and now they are very grown up and attending college goers like Rishika, Amrita, and Divas, and Ayushma as well. So I should not forget her. And I was with them when they were very kids and taking them in the lap probably, something like that. And त्यो moments, that was very, really beautiful. And they were really bright students. मलाई एउटा अहिले पनि के याद छ भने, बिसिकाको यो ग्रुप जो छ, आज जसले स्पिच दिनुभयो, they were delivering speech, र यो ग्रुपले टडलरको पहिलो पिजीको टडलरको 10औँ या 11औँ महिनामा उनीहरू नर्सरी जानुभन्दा पहिला हामीले त्यति बेलाको तत्कालीन कन्टेम्पोरेरी छुनुमुनु रेडियोमा हामीले 1 आवरको एउटा रेडियो कार्यक्रम पनि गरेको थियो यो ग्रुपमा। मसँग I still have that CD probably in my shelf, त्यो कतैतिर होला, but probably lost because CD was out.
नमस्कार। आजको यस महत्त्वपूर्ण अवसरमा यहाँहरूको आफ्नो बाबु नानीहरूको प्रस्तुति यहाँहरूलाई अवश्य मन परेको छ भन्ने विश्वास लिएकी छु। साथै हाम्रा अतिथिज्यूहरू पनि हाम्रो आजको बाबु नानीहरूको प्रस्तुतिमा रमाउनु नै भएको छ होला। विद्यालयले आज 14औँ वसन्त पार गरी 15 वर्षमा प्रवेश गरेको यस अवसरमा विगतलाई सरसर्ती यहाँहरू समक्ष राख्न चाहे। 2067 सालमा तीनजना विद्यार्थी भर्ना गरी सुरुवात भएको र उक्त शैक्षिक सत्रमा पहिलो वर्षमा 8-9 जना विद्यार्थी थिए, जसमध्ये आज हामीमाझ चारजना उपस्थित हुनुभएको छ।
The next day.
Hello guys, welcome to my channel again. This is the another day. यो चाहिँ अर्को दिन भोलिपल्ट। हिजो चाहिँ म बाबुको पेरेन्ट्स डेमा गएर नि आइसक्यौँ, तर भ्लग एडिटिङ गर्नै बिर्सेको रहेछु। यो चाहिँ भोलिपल्ट नेक्स्ट डे भ्लग एडिटिङ गर्न लागिरहेको छु। आज चाहिँ बाबुहरूको बिदा पनि थियो, छुट्टी थियो। उनीहरूलाई चाहिँ रेस्टको लागि बिदा दिएको थियो। अब यत्रो दिनसम्म उनीहरू मिहिनेत गरेर, प्र्याक्टिस गरेर हिजो चाहिँ फाइनल प्रोग्राम भएको थियो। सो उनीहरूलाई आज रेस्ट दिएको थियो। तर मेरो मङ्कीले बिहानदेखि मलाई एयरपोर्ट जाम, एयरपोर्ट जाम भनेर दुःख दिएर हेर्नु उहाँ। अनि आज यसलाई लिएर अहिले कति बज्यो? 2:30 भयो होला एयरपोर्टतिर आएको। तर कस्तो चिसो चिसो हावा चल्यो, चिसो हावा लागिराखेको छ। होइन, तर आज चाहिँ मौसम क्लियर छ हो। बिहानदेखि हिमाल यति राम्रो देखेको, फाइनली माछापुच्छ्रेमा यस्तो राम्रो हिउँ परेको थियो। अनि त उहाँ पुगिसक्यो मङ्की। ल, आजको लागि यति नै गाइजहरू। See you in next vlog. Bye bye.